हामीलाई के यो अब चिप्स सुकाउनुको लागि के हामीलाई यो चिप्स होइन, अब चिप्स काटिसकेको छ, हामीले उसिनिसकेको छ कि हामीले यो सुकाउनुको लागि चाहिँ नि त्यो दुनियाँ त्यो मेसिनहरू हिटर सिटर केही चाहिँदैन कि हामीसँग नेचुरली माथि घामले हेर्नुहोस् होइन, यो नेचुरल यो घामले नै सुकाइदिन्छ। तपाईँको 15-20 मिनट त होइन कि 1 घन्टा जति राख्यो भने यो टक्क सुकिसक्छ। सुकिसकेपछि हेर्नुहोस् यसको चाहिँ यस्तो आउँछ, यो खालको आउँछ आइटम। अब यसलाई टक्कै यो एकदम रेडी भइसक्यो अब यो फ्राई गर्नुको लागि होइन। त्यो हाम्रो त्यो यो चिज भनेको सबै अर्ग्यानिक हुन्छ। चट्ट यो राख्यो, सुकायो, अब 1-1.5 घन्टा सुकाउने बित्तिकै सर्लक्क सुकिहाल्छ। नेचुरल चन्द्र माथि सूर्यले घामको तापले चट्ट यो सुक्छ। सुकिसकेपछि टक्क फ्राई गर्ने हो। टक्क फ्राई गरिसकेपछि हल्का स्वाद अनुसारको नुन है, स्वाद अनुसारको खोर्सानी, फेरि त्यो पनि खोर्सानी त्यो आफ्नै यो बारीमा फलेको खोर्सानीहरू, यो खोर्सानी टक्क पिनेर चाहिँ यसको धुलो अलिअलि चट्ट अब स्पाइसी खानेहरू हुन्छ नि, त्यो पिरो पिरो खानेहरू हुन्छ। अनि टक्क कागती, कागती पनि त्यो असली हाम्रो असली कागती यस्तो काटेर निचोर्ने खालको, त्यो केमिकल खालको त्यो अमिलो होइन। त्यो हालेपछि अनि यो चिज अनि यसलाई अब हेर्दाखेरि राम्रो देखिँदैन, तर यो चाहिँ एकदम अर्ग्यानिक, तपाईँको स्वास्थ्यलाई केही हुनेवाला छैन। यो चाहिँ म ग्यारेन्टी दिन्छु, लेखेर दिन्छु। र हाम्रो काम चाहिँ अब यसरी अब भइरहेको छ होइन। तपाईँहरू फोकटै बस्नु भएको छ भने यो काम गर्नुहोस्, घरमा बसी बसी 30-40 हजार कमाउनुहोस्। धेरै त भन्दिनँ म, 30-40 हजारदेखि लिएर 20-25 हजारदेखि लिएर 35 हजार 40 हजारसम्म, त्यहाँभन्दा बढी चाहिँ कमाउन सकिँदैन। अब त्यहाँभन्दा बढी कमाउने भने चाहिँ ठुलो फ्याक्ट्री नै हाल्नु पऱ्यो। फ्याक्ट्री हालिसकेपछि फेरि त्यसमा चाहिँ अर्ग्यानिक हुँदैन, यो चाहिँ फेरि अर्ग्यानिक हो। यो मान्छेहरू चाहिँ अलिकति मन पराउँदैन अनि हेर्दाखेरि राम्रो छैन, त्यही भएर मन पराउँदैन। तर यो टक्कै यो चाहिँ फेरि अर्ग्यानिक हो। तपाईँले नि यसमा टेन्सनै लिनु पर्दैन। अब यो हिटरले सुकाएको होइन, कुनै इलेक्ट्रिक हालेर सुकाएको होइन, यो नेचुरल घामबाट सुकाएको। हेर्नु सक्नुहुनेछ यसरी हामी घरमा बसी बसी महिनामा 30,000 40,000 घर खर्च पुऱ्याउँछौँ हामी होइन। अब विदेशमा बस्ने साथीहरूले त धेरै कमाउनुहुन्छ होला होइन, ठिकै छ, त्यो पनि कमाउनुहोस्, टक्क पैसा कमाएर लिएर आउनुहोस् नेपालमा, त्यसको लगानी गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। विदेशमा कमाएको पैसा चाहिँ विदेश बस्ने साथीहरूलाई चाहिँ के भन्न चाह्यो भने नि, विदेशमा कमाएको पैसा विदेशमा खर्च नगर्नुहोस् है। हरेक कपडाहरू, लत्ता कपडा, जुत्ताहरू यताउति के के किन्नुपर्ने छ नेपालमै आएर किन्नुहोस्। किनकि नेपालमा आएर किनिसकेपछि तपाईँको नेपालको अलिकति व्यापारीले पनि आय स्रोत बढ्ने भयो। तपाईँहरू विदेशमा किन्नुहुन्छ, विदेशमा नकिन्नुहोस्, काम गर्नु जानुहोस्, नजानु म भन्दिनँ, तर हरेक कपडाहरू तपाईँको आफ्नो सामानहरू चाहिँ मोबाइलहरू चाहिँ यता मोबाइलहरू, टिभीहरू, ल्यापटप, कम्प्युटरहरू चाहिँ उतैबाट किन्नुहोस् होला होइन। भर्सको त्यो पनि नेपालमै आएर किने पनि हुन्छ, किनभने हाम्रो देशको व्यापारीलाई पनि त अलिकति उकालो लगाउनु पऱ्यो। अब विदेशमा कमाएको पैसा पनि विदेशमै सपिङ गरेर आउनुभयो भने त हाम्रो यता हाम्रो नेपालमा बिजनेस गरेर बस्ने दाजुभाइहरूले चाहिँ के गर्नुहुन्छ त होइन? उहाँहरूलाई अलिक लस हुन्छ नि त। तपाईँहरूले आएर किनिदिनु भयो भने त उहाँहरूलाई फाइदा भयो। र विदेशमा भन्दा पनि राम्रो राम्रो कपडाहरू पाउँछ, तपाईँको जिउ अनुसारको हो नि त। मैले अघि नै भने नि, जिउ अनुसारको पाउँछ क्या, तपाईँको बडी अनुसारको पाउँछ। अन्त विदेशमा बस्ने विदेशीहरू कत्रो कत्रो हुन्छ नि त, उनीहरूको लागि बनाएको हुन्छ कपडाहरू होइन। अनि हामीलाई ठिकै हुँदैन दुनियाँ, हामीले चाहिँ फेरि टेलरकोमा लगेर काटेर सानो बनाएर लगाइन्छ है कपडाहरू, त्यो पनि महँगो न महँगो हुन्छ। अनि नेपालमा आउनुहोस्, सस्तो, राम्रो, टिकाउ, ब्रान्डेड के लाउनुहुन्छ तपाईँ, सब एभाइलेबल छ। र विदेशमा बस्ने साथीहरूलाई पनि यही भन्न चाहन्छु कि म, तपाईँहरूले विदेशमा काम गर्नुहोस्, मेहनत गर्नुहोस्, पसिना बगाउनुहोस् होइन, पसिना बगाउनुहोस् होइन, तर खर्च चाहिँ नेपालमा आएर गर्नुहोस् है। नेपालमा आएर खर्च गरिसकेपछि अलिकति भए पनि हाम्रो अर्थतन्त्रमा होइन अलिकति सपोर्ट हुन्छ होइन। त्यही कारणले गर्दाखेरि हरेक चिजहरू नेपालमै आएर किन्नुहोस् चाहिँ मैले भन्न चाहेँ। नमस्कार है। अब कुराहरू धेरै लामो भयो होला, कतिलाई त अल्छी लाग्यो होला, तर यो भिडियोहरू चाहिँ स्किप नगरेर हेर्नु होला होइन। तपाईँको एकदम स्वास्थ्य सम्बन्धी छ र तपाईँको जीवनसँग सम्बन्धित छ।
र तपाईँ नेपाली हो र नेपालको एउटा अर्थतन्त्रलाई पनि सँग पनि सम्बन्धित छ है। नमस्कार, सेवारो। म चाहिँ अहिले काम गर्दैछु, भरे भोलि कुरा गरौँला। Bye bye.